दर्शकबिन, बिजोग अवस्थामा सुत्केरी भएकी कुमारी मगरलाई चाहिँ हामीले स्वास्थ्य चौकी भलाइ डाँडामा ल्याइसकेका छौँ, जहाँ कि यहाँ बर्थिङ सेन्टर छ। उहाँको सुत्केरी चाहिँ एउटा घरमा बस्नुहुँदो रहेछ, उहाँहरूको चाहिँ केही थिएन, उहाँहरू एउटा घरमा बस्नुहुँदो रहेछ। तर त्यो घरमा सुत्केरी गराउन नदिइसकेपछि पुरै बाँसघारीको फेदबाट चाहिँ हामीले रेस्क्यु गरेर यहाँ पठाएको हौँ। जुन अटोमा हामीले पठाएर हामी अर्को बाटोबाट सर्टकट आयौँ, जहाँ भलाइ डाँडाको बर्थिङ सेन्टरमा हामीले ल्याएको छौँ। उहाँको नर्मलै बच्चा चाहिँ जन्मेको छ, तर त्यो साथी चाहिँ झरेको छैन र बच्चा पनि एकदमै घामले राति अब व्यथा कतिखेरदेखि लागेको, रातिको चाहिँ 1-2 बजे चाहिँ बाँसको फेदमा, पुरै गाउँ बिनाको बाँसको फेदमा चाहिँ उहाँको सुत्केरी बिहानको 6 बजे भएको भन्ने कुरा थियो। र हामी पुग्दा ओर्दा 8 बज्दासम्म पनि उहाँको चाहिँ साथी पनि खसेको थिएन। त्यही भएर हामीले चाहिँ यो भलाइ डाँडा चाहिँ बर्थिङ सेन्टर जुन नरेटारमा छ त्यहाँ नजिक चाहिँ हामीले यहाँ हस्पिटल उहाँलाई रेस्क्यु गरेर ल्याइसकेको छौँ। उहाँको बच्चा एकजना आमाले पनि बोकिरहनु भएको छ बाहिर, उहाँलाई चाहिँ भित्र लगिसकिया छ उपचारको लागि। र उहाँको श्रीमान पनि हुनुहुन्छ, हुन चाहिँ उहाँहरू काम गरिराख्नु भएको छ र काम गर्दै एउटा अरूकै घरमा मान्छेले मानवता भनेको चाहिँ हुँदैन रहेछ कि भन्ने कुरा पनि बुझ्यो। किनभने काम लगाउन्जेल चाहिँ काममा घरमा बसाउने पनि जब सुत्केरी हुन लागेपछि चाहिँ मेरो घरमा सुत्केरी गराउनु हुँदैन भनेर लखेटिसकेपछि उहाँहरू एक बाँसै बाँसघारीको बिचमा गएर उहाँ सुत्केरी हुनुभएको छ। अहिलेको अवस्थामा पनि यो हो त होइन। र हामीले त्यो सूचना पाइसकेपछि हामीले उहाँलाई रेस्क्यु गरेर चाहिँ नजिकको अस्पताल जहाँ यो अस्पताल छ त्यहाँ ल्याइरहेका छौँ। उहाँको अब के के हुन्छ, उहाँ यहाँ उहाँले के के सुविधा पाउनुहुन्छ, उहाँको राम्रो होस्, त्यो अपडेटहरू पनि तपाईँहरूमाझ हामी पक्कै पनि राख्ने नै छौँ। र उहाँको यहाँ ल्याइसकेको हामीले होइन अटोमा ल्याएको त्यो गाडी भाडा पनि हामी तिर्दिनेछौँ। र उहाँहरूको चाहिँ केही पनि नभएको हुनाले उहाँहरू चाहिँ अर्कै जिल्लाको भएको, यहाँ चाहिँ अब आउँदै उहाँको चाहिँ के अरे सासू होइन, उहाँको सासू चाहिँ यही ठाउँमा चाहिँ विवाह गरेर आउनुभएको छ। उहाँलाई पनि अब छोडेको हो कि के गरेको, त्यो हुँदै गर्दा उहाँहरू सबै व्यवहारिक जस्तै जस्तै हुनुहुँदो रहेछ। र श्रीमान श्रीमती चाहिँ अरूकै नोकरी गर्दै कमाउने खाने काम गर्दा ओर्दा उहाँहरूको चाहिँ यो अवस्थामा चाहिँ त्यहाँ नजिक सुत्केरी हुन पुग्नु भएछ। र हामीले चाहिँ तत्काल उहाँको उपचारको लागि यहाँ ल्याएको छौँ, उपचार हुँदैछ। बाँकी अपडेटहरू तपाईँहरूमाझ राख्ने नै छु, त्यो राख्ने बाचा साथ अहिलेको लागि चाहिँ छुटौँ, बाई बाई भन्दै हस्त नमस्ते। दर्शकबिन, यतिखेर चाहिँ हामी भलडाँडाको चाहिँ बर्थिङ सेन्टर जुन अस्पताल आइपुगिसकेका छौँ। यहाँ अस्पतालमा हुनुहुन्छ यहाँ सिस्टर, जहाँ कि कुमारी मगरको चाहिँ एकदमै पहिलाको चलनले अस्तव्यस्त तरिकामा चाहिँ एउटा जङ्गल जस्तै बाँसघारी नै बाँसघारीमा चाहिँ सुत्केरी गराइरहेको हामीलाई चाहिँ एकजना गाउँको समाजसेवी महिला दिदीले फोन गरिसकेपछि हामी त्यहाँ पुगेको थियौँ उहाँलाई रेस्क्यु गर्न, जहाँ उहाँहरू अर्काको घरमा बसेर चाहिँ जीविकापार्जन गर्दै आउनुभएको थियो। त्यो घरमा चाहिँ सुत्केरी गराउन नदिएपछि रातिको 12 बजे उहाँ छटपटिँदै खेतबारी हुँदै जुन बाँसघारीमा उहाँ सुत्केरी हुन पुग्नु भएको थियो, उहाँले एउटा शिशु जुन छोरा जन्माउनु भएको छ। त्यसपछि छोरा जन्मिएपछि उहाँको चाहिँ जुन बच्चासँगै त्यो साथी चाहिँ नखसिसकेपछि र धेरै एकदमै गाह्रो भएपछि हामीलाई त्यहाँको बासिन्दारहरूले फोन गरेपछि उहाँलाई हामीले रेस्क्यु गरेर जुन यहाँ अस्पताल ल्याइसकेका छौँ। र उहाँको अवस्था कस्तो छ यहाँ हामी एकचोटि अस्पतालमा सिस्टरसँगै बुझ्नेछौँ। नमस्ते सिस्टर, के नाम हजुरको?
नमस्ते, मेरो नाम सरिता केसी, म चाहिँ श्री अनमी पद्मा यस भलाडाँडा स्वास्थ्य चौकीमा चाहिँ कार्यरत छु।
हजुर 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 हजुर। हामीले भर्खरै मात्र कुमारी मगरलाई चाहिँ जुन बाँसघारीमा चाहिँ राति चाहिँ उहाँ चाहिँ छटपटेर यो व्यथा लागेपछि जुन सुत्केरी हुनलाई अनि त्यो बच्चा उहाँ जन्मिनु भयो। अनि जन्मिसकेपछि चाहिँ उहाँलाई अलिक गाह्रो भएपछि हामीलाई फोन गरेर हामी लिएर त्यहाँ रेस्क्यु गरेर यहाँ पठाएको थियौँ। उहाँको अवस्था कस्तो छ अहिले?
उहाँको अवस्था चाहिँ अब बिहान उहाँको भनाइअनुसार बिहान 6 बजे चाहिँ बच्चा जन्मेको, अनि अब 9 बजे यहाँ आइपुग्नु भएको उहाँहरू।
हजुर हजुर हजुर
यहाँ आइपुग्दाखेरि चाहिँ 3 घन्टा भयो, साथी चाहिँ निस्केको छैन भन्नुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछि अब हामीले अवस्था हेर्ने भन्दा नि सुरुमा त हामीले साथी निकाल्न नै गर्नु पऱ्यो, कामहरू भित्र गयौँ। त्यसपछि पिसाब थैली चाहिँ उहाँको पुरै भरिएको थियो।
ए हजुर
सुरुमा चाहिँ हामीले उहाँको पिसाब थैलीबाट पिसाब निकाल्यौँ।
हजुर
अनि त्यसपछि त्यो साथी निकाल्नुको लागि चाहिँ हामीले एउटा इन्जेक्सन लगाउने गर्छौँ, अक्सिटोसिन 10 युनिट आइएम लगाइदिनु पर्ने हुन्छ, त्यो चाहिँ लगाइदियौँ।
हजुर हजुर हजुर
अनि त्यसपछि 10-15 मिनट वेट गरिसकेपछि चाहिँ बिस्तारै उहाँको साथी चाहिँ हामीले निकालिदियौँ।
हजुर हजुर।
त्यसपछि चाहिँ उहाँलाई चाहिँ अब हेर्दाखेरि उहाँ चाहिँ एकदम कमजोरी अवस्थामा हुनुहुन्थ्यो। आउँदाखेरि त अब त्यो साथीमा चाहिँ काठको टुक्रा एकदम दाउरा बेरेर लिएर आउनुभएको थियो।
ए हजुर हजुर।
त्यो हजुर हजुर, दाउरामा मजाले 3-4 फन्का चाहिँ त्यो साललाई बेर्नु भएको थियो।
पहिलाको चलन रूढिवादी चलन है। हजुर
अनि त्यो माथि पनि डोरीले चाहिँ कस्नु भएको थियो कि त्यो अवस्थामा हेर्दाखेरि एकदम बिजोग अवस्थामा हामीले देख्यौँ।
हजुर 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 हजुर
अनि त्यसपछि म र हिरावती सिस्टर दुईजना भएर चाहिँ हामीले त्यो साथीलाई निकालिदिइसक्यौँ।
हजुर
त्यसपछि हामीले उहाँलाई चाहिँ अक्सिटोसिनहरू ड्रिपहरू लगाइदिएर चाहिँ अहिले चाहिँ उहाँको अवस्था एकदमै राम्रो छ।
हजुर हजुर।
अनि फेरि बच्चा आमाकै अवस्था अहिले चाहिँ एकदम ठिक छ, हजुर राम्रो छ।
अहिले बच्चा र उसको आमाको राम्रो छ है। ती केही खतम खालले अब त्यस्तो भइराख्दाखेरि ठाउँमा मान्छे पुग्नु भएको थिएन या हामी पुगेको थिएनौँ या त्यहाँको मान्छेले जानकारी दिनुभएको थिएन भने त शिशु र आमाकै चाहिँ अलिकति अवस्था।
अवस्था त जोखिममै हुन्थ्यो, किनभने अब एक त शिशु बिहान 6 बजी जन्मिने बित्तिकै 1 घन्टाभित्र हामीले बच्चालाई फिडिङ गराइसक्नुपर्ने, दुध खुवाइसक्नुपर्ने हुन्छ होइन।
ओहो।
त्यो अब बच्चाले खाना पाइरहेको थिएन, 3 घन्टा भइसक्यो, अब कसरी कहाँ गएर बिजोगै हो, कसरी काट्नुभयो त्यो साल पनि होइन, असुरक्षित तरिकाले काट्नुभयो होला यत्रो।
हजुर हजुर।
अब यहाँनिर त यो हाम्रो त बर्थिङ सेन्टरै हो, यो गाउँपालिका मध्येको अब अलिक धेरै सुत्केरी हुने ठाउँ पनि हो यो होइन।
हो, सुत्केरी गराइन्छ। हो हो हजुर।
हामी 24 घन्टा सेवा पनि दिइ नै राखेको छौँ। यहाँ हाम्रो सिस्टर पनि हुनुहुन्छ, 24 घन्टा बस्नुहुन्छ। अब उहाँहरूले चाहिँ अलिकति वरिपरिको मान्छेहरूलाई सोधेर अब आफू गर्भवती भइसकेपछि चाहिँ कहाँ छ सुविधा सम्पन्न ठाउँ, कहाँ छ, कहाँ जाने हो भनेर चाहिँ आफूले पनि अलिकति त्यसमा चाहिँ विचार पुर्याउनु पर्ने, अब अलिकति केयरलेस भएको देखियो।
हजुर हजुर। हजुर हजुर हजुर। उहाँहरू यो गाउँ यो ठाउँको चाहिँ हुनुहुन्न रहेछ। उहाँहरू चाहिँ भोजपुरको, हजुर, भोजपुरको हुने।
हजुर, भोजपुरको हुनुहुँदो रहेछ। हजुर, भोजपुरको।
अनि फेरि उहाँहरू चाहिँ यहाँ बसेर चाहिँ काम गर्ने, आज कमाउने आज खाने खालको हुनुहुँदो रहेछ।
हजुर
उहाँहरूलाई यो विषयमै थाहा भएन। उहाँको श्रीमानसँग हामीले सोधेको थियौँ कि हस्पिटल लग्नुपर्छ, जानुपर्छ एक दुईजना बुझकी मान्छेले भन्दाखेरि जानै नमान्ने, अनि किन भनेर अहिले सोधेको थियौँ हामीले चाहिँ पैसा लाग्छ भन्ने कुरा गर्नुभएको रहेछ क्या।
हजुर। ए यो बिचरा उहाँहरूलाई अब थाहा भएन, यो चाहिँ अब थाहा वरतिर परतिर सोधेर पनि थाहा पाउनुपर्ने, किनभने अहिले त अब यो सुरक्षित मातृत्व सम्बन्धी चाहिँ यसरी केहीमा पनि पैसा लाग्दैन।
त्यो भएर चाहिँ हजुर। ओहो।
उल्टो अब उहाँहरू यहाँ आएर स्वास्थ्य संस्थामा डेलिभरी हुनु भए बापत 2000 रुपियाँ यातायात खर्च भनेर दिइन्छ।
हजुर हजुर
त्यसपछि यदि उहाँले चाहिँ आफू गर्भवती भएदेखि 9 महिनासम्म 8 पटक जचाउनु पर्ने हुन्छ।
हजुर हजुर।
यदि उहाँले 8 पटक जचाउनु भएको थियो भने त्यो बापत उहाँले 800 रुपियाँ पाउनुहुन्थ्यो कि गर्दाखेरि टोटल 2800 रुपियाँ चाहिँ यातायात खर्च प्लस प्रोत्साहन खर्च भनेर उहाँले 8 पटक जचाए बापतको प्रोत्साहन खर्च भनेर 800 रुपियाँ।
ए हजुर हजुर हजुर।
अनि त्यसपछि आमालाई कपडा भइहाल्यो, अनि बच्चाको लागि कपडा भयो।
हजुर हजुर।
अनि यहाँ त अझ हाम्रो त अब बस्ने व्यवस्था पनि थियो, यदि उहाँहरूलाई अगाडिदेखि नै व्यथा लागेको छ भने 1-2 दिन बस्न पनि व्यवस्था थियो,
लागेको थियो भने हो। हिजै पनि त्यो त थाहा पाएको थियो भने त्यो बारीमा र त्यो बाँसघारीमा जान पर्दैन थियो। कम्तीमा यहाँ आउने बित्तिकै उहाँको चाहिँ बेलुकै त्यो व्यथा लागेपछि केही घन्टापछि नै होइन यहाँ नजिक उहाँको राम्रोसँगले सुत्केरी भइहाल्थ्यो।
जानै पर्दैन थियो हो नि। हजुर, भइहाल्नुहुन्थ्यो नि, किन नहुनु, राम्रै सेवा पाउनुहुन्थ्यो, सुविधा पाउनुहुन्थ्यो।
हजुर हजुर। अहिले
उहाँलाई यस्तो रिस्क हुँदैन थियो, उहाँको ज्यानै रिस्कमा थियो नि त।
हजुर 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 हजुर।
अब त्यत्रो 3-3 घन्टासम्म उहाँ धेरै छटपटिनु भयो, पीडामा हुनुहुन्थ्यो होइन, गाह्रो भएको।
ओहो, पीडामा हुनुहुन्थ्यो। हजुर। अहिले ठ्याक्कै अब उहाँले त्यो 8 चोटि नजचाए पनि यहाँबाट पाउने सुविधाहरू चाहिँ के के चाहिँ पाउनुहुन्छ होला?
अब उहाँले यहाँबाट पाउने सुविधा भनेको त्यही 800 रुपियाँ त पाउनु भएन।
हजुर
अब यहाँ अब डेलिभरी गराए बापत यातायात खर्च भनेर 2000 रुपियाँ पाउनुहुन्छ उहाँले, प्लस आमालाई बच्चालाई हामीले कपडा लगाइदिइसक्यौँ, उहाँसँग कपडा पनि थिएन, बिजोग अवस्थामा हुनुहुन्थ्यो नि त आउँदाखेरि, त्यो लगाइदिइसक्यौँ।
हजुर हजुर हजुर। ए ओहो हो। हजुर हजुर
अब अरू भनेको चाहिँ यो 6 नम्बर अहिले हाम्रो पालिकाले पोषण प्याकेज भनेर वितरण गरिराख्नु भएको छ।
हजुर
1 नम्बरदेखि 8 नम्बरसम्म नै वितरण गर्नुहुन्छ।
हजुर
त्यसमा चाहिँ अब रातो भाले, ज्वानो, घिउ, यो के के सुविधा छ। अब यो चाहिँ हाम्रो यहीँको स्थायी बसोबासलाई चाहिँ पाउनुहुन्थ्यो, उहाँ चाहिँ भोजपुरको हुनुहुन्छ।
हजुर हजुर।
अब यो चाहिँ हामीले समन्वय नै गर्नुपर्ने हुन्छ पालिकासँग।
ठिकै छ। यसमा पनि अब सिस्टर र अब यहाँ नजिक जति कर्मचारी हुनुहुन्छ, हाम्रो एउटा रिक्वेस्ट चाहिँ किनभने जे नेपालकै नागरिक हुनुहुन्छ होइन, र उहाँहरूको चाहिँ एकदमै आर्थिक स्थिति कमजोरी भएको हुनाले अब वडाध्यक्ष, उपमेयर, मेयर या कोसँग समन्वय गरेर भए पनि हामीले अलिकति होइन उहाँलाई प्राथमिकता त्यो चिजहरू दिनु पाएदेखि झन् राम्रो हुन्थ्यो होइन।
हजुर हजुर हजुर, त्यो त सकिन्छ। त्यो त हामीहरूलाई नै दिन पाए हुन्थ्यो भन्ने त लागिहाल्छ नि होइन, यस्तो बिजोग अवस्था देखेर, दर्दनाक अवस्था देखेर त्यो सकेसम्म दिन पाए हुन्थ्यो भन्ने सबैलाई लाग्छ।
एकदम होइन। हजुर हो। हजुर हजुर। ठिकै छ, त्यो हामी पनि एकदम पहल गरौँ।
त्यो भइदियो भने बिचराहरूको केही रहेनछ, अब कमाउने आउने खाने चार चारजना बच्चाहरू रहेछ होइन, त्यो छ। अनि मलाई एउटा उहाँको अवस्थाभित्र कस्तो छ हेर्न मन लाग्यो सिस्टर। अनि त्यो एउटा काठ भन्ने कुरो भयो क्या, त्यो जुन पहिला चाहिँ उहिले उहिले चाहिँ के भन्थ्यो भने नाभि काटेपछि अब त्यो साल झरेन साथी झरेन भने चाहिँ के अरे कुटो कोदालोको बिँड झुन्डाउनु पर्छ अरे भन्ने उखान थियो, त्यस्तै भएछ है।
हो, यो चाहिँ हामीले के अरे सुनेको मात्र थियौँ कि होइन, अहिलेसम्म चाहिँ सुनेको मात्र थियौँ।
हजुर हजुर
अब कोदालो झुन्ड्याएको भनेको, दाउरा झुन्ड्याएको भनेको अनेक गर्नुहुन्थ्यो भनेर चाहिँ हामीले सुनेको थियौँ।
हजुर
तर आज चाहिँ मैले रियलमै देखेँ, धेरै डेलिभरी गराइसकेँ होइन। यो संस्थामा आएको पनि अब 6-7 वर्ष भइसक्यो, धेरै डेलिभरी गराएँ। फर्स्ट केस हो मेरो लागि पनि यो चाहिँ, आज
तपाईँको यो यत्रो यो बर्थिङ सेन्टरमा कति डेलिभरी हुन्छ, यस्तो खालको घटना भनेको फर्स्टै भयो, फर्स्ट भयो है।
मेरो लागि चाहिँ फर्स्ट टाइमै हो, फर्स्ट टाइम हो।
अलिकति उहाँको कस्तो छ अवस्था थोरै हामी हेरौँ र त्यो काठ पो मलाई त अचम्म लाग्यो, त्यो पनि हेरौँ होइन। आमाको र उहाँको स्वास्थ्य अवस्था कस्तो छ र यो एकदमै राम्रो छ बर्थिङ सेन्टर। ए यहाँ हुनुहुँदो रहेछ, पानी पनि चढाउनु भएको रहेछ। बहिनी के छ, सन्चो छ, आराम भयो? अनि हिजो यहाँ आउनु पर्ने हस्पिटलमा तपाईँ त अनि उता कता कता अनि कुद्नु भएछ नि त बेथा लागेर, जङ्गलतिर त्यसरी कुद्न हुन्छ? गोमन सर्प हुन्छ, सापहरू हुन्छ, धामन हुन्छ, बच्चादेखि आमाको ज्यान खराब हुन्छ।
त्यहाँ घरमा अब त्यस्तो हुनु नदिने भनेपछि अनि
बसेको घरमा नदिने भन्नुभयो, अहिले ठिक छ नि?
हजुर, अनि त्यस्तै पेट दुखेर चाहिँ त्यसै कति 12 बजीदेखिको दुखेको, त्यहाँबाट दुखेको रन्का उता कुदेछु नि।
हजुर हजुर, कुद्नु भएछ है। ए ल ठिक छ, ल राम्रोसँगले अब ठिक हुन्छ, चिन्ता गर्नु हुँदैन ल। ल चिटिक्कसँगले अब यहाँ सिस्टरहरूले यो कपडा पनि लगाइदिइसक्नु भएको छ, यहाँ पाउने सेवा सुविधा। अनि त्यो सिस्टर त्यो काठ चाहिँ कहाँ छ? ए पल्लोको ठाउँमा छ। र यहाँको चाहिँ वातावरण यस्तो छ टक्कसँगले, यता एकदमै राम्रो छ यो बर्थिङ सेन्टर। उहाँहरूले चाहिँ यहाँ सुत्केरी गराउनु हुँदो रहेछ। र धेरै सुत्केरी पनि गराउनु भएको छ उहाँहरूले यहाँ नजिक चाहिँ यहीँ गराउनु हुँदो रहेछ। सबै यो अक्सिजनहरूकोदेखि लिएर सबै कुरा सुविधाहरू त राम्रै रहेछ है।
सबै सुविधा सम्पन्न नै हो हाम्रो यहाँ, सबै कुराहरू छ।
हजुर हजुर, प्राय गरी सबै हुन्छ। एकदमै डेन्जर केस भयो भने चाहिँ तपाईँहरूले बाहिर गराउनुहुन्छ।
हजुर, हामीले अब गर्न नसक्ने केसलाई त अब बाहिरै पठाउनु पर्ने हुन्छ।
ए यो है, ल यसरी नाभि चाहिँ यसरी बाँधेर काठमा चाहिँ यसरी ल्याउनु भएको छ। उहाँ सिस्टरले अघि भनिसक्नु भयो कि यो चाहिँ एकदम नयाँ केस, काठको दाउरामा चाहिँ नाभि बाँधेर ल्याउनु भएको भन्ने कुरा छ। यो नाभि बाँधेर ल्याउनु हुने चाहिँ कुमारी मगर, जहाँ कि हामीले रेस्क्यु गरेको थियौँ। ठिकै छ, यो पनि हामीले देखायौँ। ल एकदमै खुसी लाग्यो। सिस्टरहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने उहाँको बेलैमा उपचार भएर चाहिँ चाँडो रेस्क्यु हुनाले आमा र छोराकै ज्यान चाहिँ बच्न सफल भयो होइन त सिस्टर। हस्, समयको लागि धेरै धेरै धन्यवाद। हस्।